तपाईँ हेर्नुहुँदैछ नमस्ते गोरुबथान। नमस्कार, विभिन्न कार्यक्रमहरूको सङ्गालो लिएर आएको नमस्ते गोरुबथान हेरेर बसिरहनु भएको छ तपाईँ। म महेश्वर प्रधानको साथमा हुनुहुन्छ। आजको विशेष समाचारहरू यस प्रकार रहेको छ।
नमस्कार, विभिन्न कार्यक्रमको सङ्गालो लिएर आएको नमस्ते गोरुबथान च्यानल आज हामी बिहानै सोमबारे बजारको यो मेन रोडमा आइपुगेको छौँ। विशेष आज यहाँ गोरुबथान रनर्सका ट्रस्टी अनि उहाँका सहयोगीहरूले गोरुबथान यो सोमबारे बजारदेखि एउटा run, a run in the fight against the COVID-19 Gorubathan runners भनेर उहाँहरूले एउटा यो सानो ब्यानर पनि बनाउनु भएको छ। यो ब्यानरलाई अघि लगाएर उहाँले यहाँबाट एउटा दौड लगाउने उहाँहरूको इच्छा छ र बिहानै आज 6 पनि बजेको छैनौँ। आज हामी नमस्ते गोरुबथान च्यानल यो सोमबारे बजारमा छौँ र विशेष हामी यसभन्दा अघि पनि हामी नमस्ते गोरुबथान च्यानलका ट्रस्टी र सम्पूर्ण परिवारसँग हामीले बात गरिसकेका छौँ र आज हामी सोझै ट्रस्टी विशाल परियारसँग यस विषय लिएर हामी छोटो जानकारी गराउनेछौँ र उहाँहरूसँग हामी छोटो बात गर्नेछौँ र सरलाई हामी स्वागत जनाउन चाहन्छौँ।
हजुर, नमस्ते।
विशेष तपाईँहरूले भर्खर मात्र दार्जिलिङमा गएर तपाईँहरूले एउटा दौड लगाएर धावकहरूलाई लगेर आइसक्नु भएको छ र फेरि आज लगत्तै एक हप्ता बादमा यो रन गर्नुको तपाईँहरूको एउटा उद्देश्य के रहेको छ?
विशेष हामीले दार्जिलिङ हिल म्याराथनभन्दा पहिला इन्सपिरिया युथ रन सिलगढीमा पनि हामीले भाग लिएका थियौँ। हामीले जम्मा 15 जना धावकहरूलाई स्पोन्सर पनि गरेका थियौँ। त्यो लगत्तै हामीले दार्जिलिङ हिल म्याराथन नानीहरू लिएर गयौँ, आफै स्वयं हामीले पनि त्यस पार्टिसिपेट गऱ्यौँ। र आजको जुन चाहिँ यो विशेष रन चाहिँ आज दिल्ली एयरटेल हाफ म्याराथन पनि भइरहेछ। त्यो साथमा हाम्रो आजको यो रनको विशेष उद्देश्य चाहिँ जुन चाहिँ अहिले यो कोभिड-19को कारणले गर्दाखेरि एउटा पेन्डामिक सिचुएसन क्रिएट भएर एउटा मान्छेमा एउटा त्रास बसेको छ मनमा कि हामी सबैजना घरभित्रै बस्नुपर्छ भन्ने एउटा हाम्रोमा सोच आएको छ। र त्यो सोचको मुताबिक चाहिँ अहिले प्रेजेन्टमा WHO को एउटा सर्वे अनुसार चाहिँ के पाएको छ भन्दाखेरि चाहिँ सिडेन्टरी लाइफ बेसी बिताएकोले गर्दाखेरि चाहिँ अझै बेसी मात्रामा चाहिँ यो कोभिड-19को प्रकोप बढेर गएको देखाएको छ उहाँहरूले। र यसैलाई चाहिँ हामीले फोकस गरेर कि फिजिकल एक्टिभ हुनुपर्छ भन्ने एउटा उद्देश्यले हामीले चाहिँ यो रन हामीले यहाँबाट अवेरनेस रन भनौँ, हामीले यो गोरुबथानदेखि लिएर हामी यो डामडिमसम्म हामीले गर्ने यो मालबजार भाया मालबजार हामीले यो उद्देश्य आज राखेका छौँ।
तपाईँहरूको आज टोलीमा कतिजना हुनुहुन्छ?
विशेष आजको हाम्रो टोलीमा 9 जना हामी यहाँबाट धावकहरू छौँ र मेमगिलासबाट 2 जना हाम्रो नानीहरूले धावकहरूले पनि जोइन गर्नेछन् र जम्मा हामी 9 जना चाहिँ आज पार्टिसिपेट गर्दैछौँ।
9 जनाहरू। तपाईँहरूले यहाँबाट गएर भाया यता दालिमकोट भएर जानुहुन्छ कि डामडिम भएर मालबजार पुगेर आउनुहुन्छ?
हामी यहाँबाट मेमगिलासदेखि डालिमकोट, डालिमकोटदेखि हामी जान्छौँ रोयन कजन पेट्रोल पम्प, त्यहाँदेखि फेरि you turn लिएर हामी मालबजार भएर न्यु माल भएर डामडिममा हाम्रो यो समापन गर्नेछौँ।
तपाईँहरूले त्यो दौड लगाउनमा तपाईँहरूले धावकहरूले सोच्नुभएको होला कति घन्टामा त्यति हामी सक्छौँ भन्ने र कति किलोमिटर रहेको होला?
यसमा यस्तो छ, हाम्रो मसिनो जुन चाहिँ भाइहरू छ हामी सबैजना छौँ। यो रन चाहिँ एउटा कस्तो छ भन्दाखेरि अवेरनेस रन भएकोले गर्दाखेरि हामी यसमा फर्स्ट सेकेन्ड थर्ड केही पनि छैन। तर यसमा हाम्रो के छ भन्दाखेरि चाहिँ आफ्नो आफ्नो पेसमा हामी दौडिनेछौँ, नानीहरूले छिटो सक्नेछन्। मलाई आशा छ 1 घन्टा 30 मिनट 40 मिनटमा नानीहरूले सक्नेछन् भनेदेखिलाई धावकहरूले सबै आफ्नो आफ्नो टाइमिङमा पेस अनुसार 2 घन्टा 2 घन्टा 10 मिनट 15 मिनटमा यसलाई कभर गर्नेछ।
लगातार तपाईँहरूले यो एउटा गोरुबथान रनर्सले कार्यक्रम गरिराख्नु भएको छ, अन्य सङ्घ संस्थाले पनि गरिरहेको छ र तपाईँहरूले यो रनको विषय लिएर एउटा जुन धावकहरूलाई एउटा ऊर्जा दिने तपाईँहरूले एउटा सोच राख्नु भएको छ, यो सोच तपाईँले धेरै वर्षदेखि राख्नु भएको र अझ तपाईँहरूको गोरुबथान रनर्समा कतिका सदस्यहरू एउटा जोडिन्छ होला भन्ने सोच्नु भएको छ?
हेर्नुहोस्, हामीलाई विभिन्न जग्गाबाट हाम्रै गोरुबथानको वरिपरिका जग्गाहरूबाट विभिन्न मानिसहरूले हामीसँग जडित हुन्छौँ भनेर हामीलाई खबर पठाइरहेका छन् र कतिजना जडित पनि भइरहेका छन्। र हामी जति पनि यो रनिङ विषय लिएर इच्छुक छन् नानीहरू वा उमेर भएका वा मिडल एजकाहरू जसले आफ्नो स्वास्थ्यलाई सठिक राख्न चाहन्छन्, उहाँहरूलाई हामी जहिले पनि स्वागत गर्छौँ, उहाँहरूलाई हामी welcome जनाउँछौँ र उहाँहरू आएर हामीसँग रन गर्न सक्नुहुनेछ। र हामीलाई थुप्रै प्रकारको मतलब यससँग जुडिन्छु भनेर हामीलाई आश्वासन दिनुभएको छ अनि आउँदै पनि छन्।
यसरी हामीसँग विशाल परियार गोरुबथान रनर्सका ट्रस्टी हुनुहुन्थ्यो। उहाँहरू अब धावकहरूलाई लिएर यहाँबाट दौडनको निम्ति तयारी भइसक्नु भएको छ र गोरुबथानका सम्पूर्णको पक्षबाट अनि नमस्ते गोरुबथान च्यानलको पक्षबाट हामी शुभकामना र बधाई दिन चाहन्छौँ। यो उहाँहरूको एउटा सोचलाई अझ सुनमा सुगन्ध थपोस् भनी मेरा सहयोगी डमराईसँग म बिदा लिन चाहन्छु। धन्यवाद।
अहिले पनि हामी मेङ्गिलासमा छौँ र यहाँ गाेरुबथान रनर्सका सदस्य अगम राई हुनुहुन्छ। उहाँ यहाँ आइपुग्नु भएको छ र उहाँसँग हामी केही कुरा गर्न गइरहेको छौँ र अगम राईलाई पनि हामी नमस्ते गोरुबथान च्यानल स्वागत जनाउन चाहन्छौँ।
धन्यवाद तपाईँलाई पनि।
विशेष तपाईँ एउटा है सदस्य भएर, विशेष तपाईँहरू फाउन्डर सदस्य हो, स्थापित सदस्यहरू गोरुबथान रनर्सका हुनुहुन्छ र तपाईँहरूले यो किन गोरुबथान रनर्स खोल्ने एउटा सोच राख्नु भएको थियो?
विशेष गरी त तपाईँलाई हामी धन्यवाद दिन्छौँ, तपाईँले हामीलाई यसरी फलो गरिराख्नु भएको छ है। यति बिहानै निन्द्राहरू त्यागेर हाम्रो माझमा आउनुभएको छ, हाम्रो निम्तोलाई स्वीकारेर नमस्ते गोरुबथान लगायत तपाईँलाई हामी धन्यवाद दिन्छौँ। हाम्रो उद्देश्य एउटै छ, अब हाम्रो त जमाना गइसक्यो है, आउने जुन चाहिँ पिँढीहरू छ ती नानीहरूको निम्ति हामीले यो कुरा गर्न गइरहेका छौँ। किनभने अहिले संसार कुलतमा फसेर नराम्रो आफ्नो त्यो सही मार्गलाई छोडेर अन्य मार्गहरू अप्नाएर आफ्नो जीवनलाई ती नानीहरूले बिगार्ने काम गरिरहेको छ र उहाँहरूलाई प्रोत्साहनको निम्ति हामीले यो गर्ने गरेका छौँ, ताकि हाम्रा नानीहरू आउने जुन नानीहरू छन् उनीहरू सही मार्गदर्शन पाओस्, आफ्नो जीवनलाई आफ्नो जीवनको मूल्यलाई सही प्रकारले बुझोस् अनि आफ्नो जीवनलाई अरू केही नपाए तापनि स्वस्थमय जीवन राखोस् भन्ने उद्देश्यले हामीले यो गोरुबथान रनिङ क्लब खोलेको।
विशेष त सुन्नुहोस् न, तपाईँ एउटा विभागमा हुनुहुन्छ जसमा एउटा पुलिसमा एउटा डिपार्टमेन्ट हुनुहुन्छ, तपाईँ बिहान उठेर 5 किलोमिटर कुद्नुहुन्छ, साँच्चै हो?
हजुर एकदम, म चाहे उता ड्युटीमा होस् चाहे यहाँ होस्, त्यो एउटा मलाई पहिले त अल्छी लाग्थ्यो तर अहिले चाहिँ हेबिट बसेछ। किनभने म बिहान जहिले पनि 4:30 4:45 उठ्छु, 5 बजी फ्रेस सेस भएर डेली म 5 किलोमिटर रन गर्ने गर्छु। त्यसै कारणले अहिलेसम्म मैले डक्टर देखाउनु चाहिँ परेको छैन, स्वस्थ छु एकदम। त्यो मेरो अनुभव।
ए, तपाईँको अनुभव।
हजुर
र तपाईँसँग अरू साथीहरू पनि हुनुहुन्छ कुद्नेहरू त्यहाँ दौड?
अहिले यता त म प्रायः गाउँको एक दुईजना छ, प्रायः एक्लै सिङ्गलै कुद्छु। उता चाहिँ मैले साथीहरू निकै बनाइसकेको छु, मोटामोटी 6-7 जना छौँ हामी अहिले। मलाई हेरेर उनीहरू पनि कुद्छन् डेली है, अनि उनीहरू पनि अहिले हेबिट भइसकेको छ, डेली नै कुद्छ, एक्सर्साइज गर्छ है।
तपाईँ गोरुबथान रनर्सको एउटा है अब साधारण सदस्य मात्रै तपाईँहरू फाउन्डर मेम्बर हुनुहुन्छ, तपाईँहरू के भन्नु चाहनुहुन्छ कि यो कुद्नुपर्छ, दौड लगाउँदा स्वास्थ्य राम्रो हुन्छ, के भन्न चाहनुहुन्छ तपाईँ?
म चाहिँ सबैलाई यो एउटा निवेदन गर्न चाहन्छु, किनभने स्वास्थ्य नै धन हो भन्ने कुरो। तपाईँले जति नै पैसा कमाउनुहोस् है, तपाईँले जति नै धन आर्जन गर्नुहोस्, तर तपाईँको स्वास्थ्य ठिक छैन भने चाहिँ त्यो बेकाम भएर जान्छ। त्यस कारणले गर्दा सबैभन्दा ठुलो धन चाहिँ हाम्रो स्वास्थ्य हो। गोरुबथानवासी लगायत संसारभरिका सबै मानिसहरूलाई जसले यो भिडियो हेरिराख्नु भएको छ, तपाईँलाई यही भन्न चाहन्छु कि सबैभन्दा अमूल्य जीवन हाम्रो जीवन हो। त्यस कारण जीवनलाई स्वस्थ राख्नको निम्ति डक्टरभन्दा पनि डक्टर ट्रिटमेन्ट चाहिँ तपाईँको के भने एक्सर्साइज हो। त्यस कारणले गर्दा तपाईँले पनि जति सक्नुहुन्छ डेली रन गर्नुहोस्। अनि तपाईँलाई म एउटा भन्छु कि तपाईँले रन गरेर हेर्नुहोस् एक महिना, अनि तपाईँको स्वास्थ्य कस्तो हुन्छ, तपाईँ आफूलाई अनुभव हुन्छ। तपाईँले केही गर्नु पर्दैन, तपाईँ स्वस्थ सबै कुरोमा, तपाईँ दिमागीपनदेखि लिएर शारीरिकपन सबैमा तपाईँ स्वस्थ भएको अनुभव गर्नुहुन्छ। अनि तपाईँहरू सबैलाई म यही अपिल गर्छु, तपाईँहरू सधैँ अल्छी नगरिकन उठ्नुहोस्। एक हप्ता तपाईँले यसरी अल्छी नगरिकन उठ्नुभयो भने तपाईँलाई बानी हुन्छ, त्यहाँदेखि तपाईँ डेली उठ्नुहुन्छ, तपाईँ आफूलाई मजा लाग्छ। उठ्नु मात्रै साह्रो, जब उठेर जुत्ता कसेर निस्किनुहुन्छ तपाईँलाई यति मजाको फिल हुन्छ, बिहानको चिसो हावा है, सुमधुर यो मनोरम दृश्य हेर्दै कुद्नु एउटा अर्कै मजा छ। अनि नमस्ते गोरुबथान मार्फतद्वारा यही भन्न चाहन्छु, तपाईँले आफ्नो शरीरको निम्ति एक्सर्साइज निश्चय गर्नुहोस्।
हुन्छ, उहाँले यसरी हामीलाई समय दिनुभयो, उहाँलाई हामी मुरीमुरी धन्यवाद दिन चाहन्छौँ। गाेरुबथान रनर्सका ट्रस्टी विशाल परियारलाई पनि हामी यहाँ मालबजारको यो मेन रोडमा आइपुग्नु भएको छ र म क्यामेराम्यानलाई देखाउने अनुरोध गर्न चाहन्छु। उहाँ विशेष उहाँको जोस र जाँगरले गर्दा आज गोरुबथान रनर्स सृष्टि भएको, गोरुबथान रनर्सको स्थापना भएको। उहाँको जोस र जाँगर हेरेर सम्पूर्ण गोरुबथानवासी र यो च्यानल हेर्नेहरूले जोस दिनुपर्छ कि स्वास्थ्य नै धन हो भन्ने उहाँकोमा एउटा सोच छ। एउटा उहाँ शिक्षक भएर पनि उहाँ शिक्षकको भार मात्र नलिएर उहाँले यस्ता गोरुबथान रनर्स गोरुबथानमा स्थापना गरेर धेरै धावकहरू जन्माइसक्नु भएको छ र उहाँ पनि यस मालबजारको मेन रोडमा अहिले पानी पिउँदै अघि बढिराख्नु भएको छ। उहाँलाई हामी नमस्ते गोरुबथान च्यानलको तर्फबाट सलाम गर्न चाहन्छौँ कि यस्ता जोसिला युवाहरू गोरुबथानमा मात्र नभएर संसारभरि नै जन्मन पर्छ।
र यसरी आज हामी अवेरनेस रन कोभिड-19 माथि जुन चाहिँ हामीले एउटा जागरुक बनाउने मानिसलाई रन राखेका थियौँ, त्यो हामीले कम्प्लिट गरिसकेका छौँ। गोरुबथानदेखि सुरु भएर अहिले फिनिसिङ पोइन्ट हामीले डामडिममा हामी आइसकेका छौँ र आआफ्नो पेसमा आआफ्नो टाइमिङमा सबैजनाले यहाँ कम्प्लिट गरे र हाम्रो 1 घन्टा 40 मिनटदेखि लिएर 2 घन्टा 10 मिनटसम्ममा सबैले धावकहरूले आफ्नो यो रनलाई कम्प्लिट गरिसकेका छन्। र अन्तमा हाम्रो च्यानल नमस्ते गोरुबथान मार्फत सबैलाई यो कोभिड-19 को विषयमा के भन्न चाहन्छु भने गोरुबथान रनर्सको तर्फबाट हामी लकडाउन अवधि वा यो पेन्डेमिक सिचुएसनमा घरमै बस्दैछौँ, तर त्यो हुँदाखेरि एउटा सिडेन्टरी लाइफ बिताउँदैछौँ हामीले र यसलाई हामीले अलिकति फिजिकल एक्टिभिटी कम्ती भएको यो अहिले देखिरहेको छौँ। फिजिकल एक्टिभिटी कम्ती हुनु नै हाम्रो इम्युनिटीमा ह्रास आउनु हो। त्यो फलस्वरूप हामीलाई कोभिडको जुन चाहिँ यो डर छ अझै बेसी मात्रामा हामीलाई सताउने गर्दछ र कोभिडसँग बाँच्नुको लागि हाम्रो एउटै मात्रै सबैभन्दा ठुलो की चाहिँ हो, त्यो चाहिँ हो हाम्रो फिटनेस, फिजिकल फिटनेस। यसैले गर्दाखेरि चाहिँ हामीले यही सन्देश सबैलाई दिन चाहन्छौँ। रन गरेर हामी सबैलाई यो बताउन चाहन्छौँ कि फिटनेसले गर्दाखेरि हामी कोभिडसँग फाइट गर्न सक्छौँ। र WHO को माध्यमबाट पनि भर्खरै हामी सुन्दैछौँ कि एकजना मानिसले दिनमा हप्तामा 150 मिनटदेखि 300 मिनट अथवा 2.5 घन्टादेखि 6 घन्टा चाहिँ यदि उसले फिजिकल एक्टिभिटी गर्छ भनेदेखिलाई उसको शरीर स्वस्थ रहन्छ। र सबैलाई यो हामी यहाँबाट आह्वान गर्न चाहन्छौँ र च्यानल हाम्रो नमस्ते गोरुबथानलाई पनि आजको हाम्रो यो कार्यक्रमलाई यसरी उहाँहरूले सहयोग पुर्याइदिनु भयो र गोरुबथानको नामलाई अलिकति भए पनि उहाँले उच्च स्थानमा पुर्याउनु, टेवा पुर्याउनु भएकोमा हामी धन्यवाद दिँदछौँ। धन्यवाद।
गोरुबथान, नमस्ते गोरुबथान च्यानललाई म धेरै धन्यवाद दिन चाहन्छु। र आज हाम्रो रनको थिम थियो run in the fight against COVID। र यो रन हामीले गोरुबथान कल्चरल क्लबबाट सुरु गरेर गुर्जुङ भएर मालबजार आएर हामी डामडिममा यो 21 किलोमिटर हामीले यहाँ अन्त गरेका छौँ। र यो रन चाहिँ अब फिटनेससँग बेस छ र अहिलेको जुन चाहिँ कोभिडसँग जुन चाहिँ फाइट गर्नुको लागि सबैलाई फिट हुनु नितान्त आवश्यकता छ। र रन मात्रै नगरेर जुन जुन व्यक्तिहरू जुन जुन फिल्डमा उनीहरू सक्षम छन्, जस्तै अब फुटबलमा, भलिबल, योगाहरू भयो, घरमै बसेर अब वर्कआउटहरू गऱ्यो भने पनि तपाईँहरू आफ्नो शरीरलाई स्वस्थ राख्न सक्नुहुन्छ। तपाईँले रनै गर्नुपर्छ भन्ने पनि छैन, तर अरूहरू एउटा तपाईँहरूको एउटा कुन चाहिँ गेम तपाईँहरूलाई रुचि छ, त्यो रुचि त्यो गेममा तपाईँहरू इन्भल्भ भएर है आफूलाई फिट राख्ने। र अर्को कुरा हाम्रो विशाल सर र मेरो चाहिँ आजको दिनमा एयरटेल दिल्ली हाफ म्याराथनको जुन चाहिँ रन पनि थियो र यो रन पनि हामीले आज 21 किलोमिटर, 21.1 किलोमिटर एउटा राम्रै टाइमिङमा आज हामीले कभर गर्नु सफल बनेका छौँ। धन्यवाद।
गोरुबथानलाई धन्यवाद दिँदै आजको जुन हाम्रो रनको थिम थियो, रन फर कोभिड फाइट गर्नु। सो एउटा कुरा के छ भने फिटनेस भनेको मोबिलिटीबाट आउँछ। जति जिउ मोबाइल भयो, जति हामीले जिउलाई स्टेबिलिटीदेखि बाहिर ल्याउँछौँ, डाइनामिक बनाउँछौँ, त्यति नै हाम्रो जिउ के हुन्छ, फिट हुन्छ, हाम्रो इम्युनिटी बढ्छ। सो अब प्रायः यो अहिले जुन पेन्डेमिक छ, यो सिचुएसनमा अब धेरै कुराहरू भयो, कतिवटा अब भ्याक्सिन निक्लिने कुराहरू छ होइन, तर डब्लुएचओले जुन कुरा गर्दैछ हामीलाई अब बिमार भएर जाति हुनुभन्दा चाहिँ बिमार नहुनु नै इम्पोर्टेन्ट भनेर भन्दैछ उहाँले। सो त्यो चाहिँ एउटै मात्रै सल्युसन छ, आफूलाई फिट राख्नु। अनि आफूलाई फिट राख्नु लागि हामीले के गर्नु छ, बिहान उठ्यो, अलिकति आफ्नो शरीरलाई एक्सर्साइज गर्नुपऱ्यो, योगाहरू आफ्नो आफ्नो प्याटर्नमा गर्नुपऱ्यो। र अब हाम्रो वेमा, हाम्रो गोरुबथान रनर्सको हिसाबमा चाहिँ इजिएस्ट वे चाहिँ हामीलाई के लाग्यो भन्दा रनिङ नै लाग्यो हामीलाई इजिएस्ट वे। एउटा जुत्ता रनिङ सु लियो अनि रन गऱ्यो, स्लो रन गर अथवा फास्ट रन गर आफ्नो आफ्नो हिसाबले। सो त्यसले गर्दा हाम्रो के हुन्छ, हाम्रो कार्डियोभास्कुलर सिस्टम राम्रो भएर जान्छ, हार्ट लङ्स राम्रो भएकोले गर्दा हाम्रो इम्युनिटी राम्रो भइहाल्छ। हाम्रो मेन कुरा डाइजेसनको प्रब्लमहरू जति छ सबै कुरा सल्भ हुन्छ। सो हामीले आफू सेल्फभन्दा मैले आफूले रियलाइज गरेको कुरा, जब रनिङ मैले स्टार्ट गरेँ त्यहाँदेखि यता मलाई ट्याब्लेट दबाईको केही आवश्यकतै परेको छैन। सो इजिएस्ट चिपेस्ट वे नै हो रनिङ हो। सो म जतिजनाले यो भिडियो हेर्नुहुँदैछ उहाँलाई के भन्न चाहन्छु भने आफूलाई मोबाइल बनाउनु, आफूलाई अब यताउता मुभ गर्नु, हिँड्नुहोस् बिस्तारी होइन। Age does not matter, age जतिसुकै होस् त्यसले म्याटर गर्दैन। आफूलाई हिँड्नुहोस्, बिहान यताउता हिँड्नुहोस्, फ्रेस एयर लिनुहोस्, आफूलाई स्ट्रेच गर्नुहोस्, त्यतिले पनि धेरै आफ्नो इम्युनिटी बढ्छ र हामीले यो पेन्डेमिकबाट आफूलाई फाइट गर्नु सक्छ। Thank you.
Excel, say yes to fitness.